ब्रेडलाई चाहिँ कति चियासँग मात्रै चोपेर खानु, कोही कोही बेला चाहिँ अलिकति मेहनत गरेर मिठो चटपटे स्यान्डविच पनि खानुपर्छ। बनाउनु एकदमै सजिलो छ, समय पनि कम्ती लाग्छ। यसको लागि सबैभन्दा पहिला चाहिँ हरियो चटनी बनाउँछु। हरियो धनियाँ पत्तालाई मजाले धोएर सफा गरेँ र अदुवा लसुन पनि हालेँ अनि भुटेको चाना हो यो, बोक्रा छिलेर हालेँ। त्यसपछि दुईटा हरियो खोर्सानी, स्वाद अनुसार नुन अनि आधी निम्बुलाई निचोरेर त्यसको रस हालेँ र अब यसलाई पिसेपछि चाहिँ यो हुन्छ हरियो चटनी, यसरी तयार हुन्छ स्यान्डविचमा लाउनुको लागि। अब यसलाई मैले एउटा सानो बटुकामा खनाएँ। त्यसपछि चाहिँ यहाँनिर मिक्स सस मैले बनाएको छु। यसको लागि चाहिँ टमेटो केचप लिएको छु अलिकति र अलिकति मैले यहाँनिर मेयोनिज पनि लिएको छु। जुन दोकानमा ब्रेड हामी किन्छौँ त्यही दोकानमा नै यो मेयोनिज पनि पाइहाल्छ। अब यसलाई एउटा चम्चीको सहायताले मजाले यसरी मिक्स गरेपछि यो पनि मिठो सस तयार हुन्छ। र अब यहाँनिर मैले एउटा प्यान बसाएर तेल हालेँ अलिकति, त्यहाँबाट जिरा पड्काएँ र जिरा जब पड्किनु थाल्छ तब चाहिँ एउटा मिडियम साइजको प्याजलाई मसिनो काटेर हालेँ। प्याज जब गल्छ तब चाहिँ गाजरलाई हालेँ। त्यसपछि सँगसँगै मैले क्याप्सिकमलाई पनि हालेको छु। यो सब्जीहरूलाई चाहिँ एकदमै मसिनो काट्नुपर्छ र यसलाई यहाँनिर मजाले चलाउनुपर्छ। र यहाँ मसलामा हालेको छु मैले हल्दी पाउडर हालेको छु, खोर्सानीको धुलो, धनियाँ पाउडर हालेको छु अलिकति, त्यसपछि स्वादअनुसार नुन। अब यसलाई चाहिँ यहाँनिर मजाले यसरी मिक्स गरेको छु र क्याप्सिकम र गाजर जब गल्छ यसरी तब चाहिँ उसिनेर राखेको आलु जसलाई चाहिँ मैले म्यास गरेको थिएँ, अब यसलाई यहाँनिर हालेर मजाले मिक्स गर्नुपर्छ। यो पकाउनु बेसी टाइम लाग्दैन, क्याप्सिकम र गाजर गलिहाल्छ र यो पाकेकै आलु हो। अब यसलाई यहाँनिर मजाले मिक्स गरेपछि यो एकदम रेडी हुन्छ। यसलाई मैले एउटा प्लेटमा खनाएँ र यसलाई प्लेटमा खनाइसकेपछि अब चाहिँ मैले यहाँनिर ब्रेड लिएको छु, यसरी सेतो ब्रेड लिएको छु मैले। यसको जग्गामा चाहिँ ब्राउन ब्रेड लिँदा पनि हुन्छ। अब जुन चाहिँ हरियो चटनी छ यसलाई चाहिँ एकपट्टि एउटा ब्रेडमा यसरी मजाले बीचदेखि लिएर वरिपरिसम्म दलेको छु। त्यसरी नै अर्को जुन चाहिँ यो ओरेन्ज सस छ यो मिक्स गरेर बनाएको, यसलाई पनि यसरी नै मैले दलेँ अर्को ब्रेडमा। अब आलुको जुन चाहिँ मसला छ अब यसलाई पनि त्यसरी नै यहाँनिर मजाले लगाउनुपर्छ र यो पनि यसरी कुना कुनासम्म मजाले भरिएर यसलाई लगाइसकेपछि अर्को ब्रेडले चाहिँ यसलाई यसरी मैले छोपेको छु। र यसलाई चाहिँ यत्तिकै खाँदा पनि हुन्छ। यत्तिकै खानुको लागि चाहिँ यो चारैपट्टिबाट जुन चाहिँ बर्डर छ यो ब्रेडको, यसलाई यसरी काटिदिनुपर्छ। तर म चाहिँ यसलाई नानीलाई टिफिन बनाइदिँदैछु छोरीलाई र यसलाई चाहिँ सेकेर बनाउँदैछु। त्यसरी नै मैले फर्स्टमा जसरी गरेको थिएँ हरियो चटनी र यो ओरेन्ज सस लगाएर त्यसपछि आलु मसाला मजाले दलेपछि चाहिँ यसरी अर्को ब्रेडलाई चाहिँ माथिबाट लगाइदिने हो। र सबै ब्रेडहरूलाई मैले यसरी नै तयार गरेको छु। र अब चाहिँ एउटा तावा बसाएर चाहिँ बटर लगाएर सेकेको छु मैले। अलिअलि बटर लगाएर चाहिँ यसरी दुईपट्टिबाट नै मिडियम फ्लेममा मैले यो ब्रेडहरूलाई यसरी सेकेको छु। यसरी चाहिँ एकदमै मिठो स्यान्डविच चाहिँ बनेर तयार हुन्छ र नानीहरूले चाहिँ साइड साइडको मन पराउँदैन, त्यही कारण चाहिँ मैले साइड साइडको यसरी काटेर हटाइदिएँ। Thank you for watching.